निजामती विधेयकमा जालसाजी प्रकरण, कंग्रेस सांसदमाथि छानबिन गर्न कंग्रेसकै नेतृत्वमा समिति। 7 सदस्यीय समितिलाई 4 कार्यदिवस 21 दिन समयसीमा। यसबारे के रहेछ पृष्ठभूमिमा जाउँ है त। संघीय निजामती सेवा विधेयकको कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा भएको जालसाजी छानबिन गर्न कंग्रेसको नेतृत्वमा संसदीय समिति गठन भएको छ। कंग्रेस सांसद राज्य व्यवस्था समितिका सभापतिमाथि छानबिन गर्न कंग्रेसकै नेतृत्वमा समिति गठन गरिनु न्यायसंगत नभएको भन्दै रासोपाले असहमति जनाएको छ। यद्यपि प्रतिनिधि सभाको सोमबारको बैठकबाट घोषणा गरिएको 7 सदस्यीय छानबिन समिति गठन र त्यसको कार्यदेशप्रति भने रासोपाले समर्थन जनाएको छ। संघीय निजामती सेवा विधेयक 2080 को कुलिङ पिरियड सम्बन्धीको व्यवस्था तोडमोड गरिएको विषयमा छानबिन गर्न बनाइएको संसदीय समितिको नाम संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समिति रहेको छ। समितिलाई 4 कार्यदिवस र 21 दिनको समय सीमा दिएको छ। समितिमा कंग्रेस र एमालेबाट 2-2 तथा रासोपा सहित माओवादी र राप्रपाबाट एक एक जना सांसदको प्रतिनिधित्व छ। कंग्रेस सहमहामन्त्री जीवन परियार संयोजक रहेको समितिमा कंग्रेसबाटै सुशीला थिङ तथा एमालेबाट नारायण प्रसाद आचार्य र ईश्वरी घरती रहेका छन्। त्यस्तै माओवादीबाट माधव सापकोटा, रासोपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की सदस्य रहेका छन्। रासोपाका प्रवक्ता तथा सांसद मनिष झाले कंग्रेसकै सांसदको नेतृत्वमा समिति बन्नु नैतिक दृष्टिले अनुपयुक्त रहेको जिकिर गर्दै संसदमा असहमति राखेका थिए। सभामुखसँग छलफल र कार्यव्यवस्था परामर्श समिति बैठकमा हामीले कंग्रेस नेतृत्वमा समिति बन्ने कुरा नैतिक हिसाबले ठिक नहुने र प्रतिवेदनको निष्कर्ष एवं सुझाव विवादमा पर्न सक्ने भन्दै ध्यानाकर्षण गराएका थियौँ। त्यही कुरा संसदमा दोहोऱ्याउँदा पनि उहाँहरू मान्नु भएन। त्यसैले समिति गठन र यसले गर्ने काम र प्रक्रियाप्रति सहमति र नेतृत्वप्रति असहमति जनाएर सहभागी भएका छौँ। हाम्रो माग व्यवस्था गरियो। झाले विगतमा रासोपा सभापति रवि लामिछानेमाथि आरोप लाग्दा कंग्रेस नै नाम जोडेर छानबिन समिति बनाइनु पर्ने अडान राखेको स्मरण गराए। हिजो तपाईहरू नै व्यक्तिको नाम लिएर सहमति बनाउनु पर्छ भन्नुहुन्थ्यो, अहिले त्यो मापदण्ड किन लागू नगर्ने उनले प्रश्न समेत गरेका छन्। उनले माओवादी वा अन्य विपक्षीलाई नेतृत्व दिन सकिने भए पनि कंग्रेसले नेतृत्व लिएको प्रति आपत्ति जनाएका छन्। बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा समितिमा रहेको सदस्यको नाम दलका प्रमुख सचेतकले सभामुखलाई दिएका थिए। शुक्रबार सभामुख देवराज घिमिरेले समिति गठन गर्ने विषयमा दलहरूसँग सहमति जुटाएका थिए। समितिलाई 4 कार्यदिवस 21 दिन समय सीमामा संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिलाई 4 कार्यदिवस र 21 दिनको समय सीमा दिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिबाट सभामा पेश भएको प्रतिवेदनमा मूल विधेयकको दफा 82 मा उपदफा 4 थपिएको उपदफा 5 मा रहेको व्यवस्थाले गर्दा कानुनी तारतम्यता नदेखिएको हुँदा के कति कारणले यस्तो हुन गएको हो सो सम्बन्धमा छानबिन गर्ने विषय उल्लेख छ। त्यस्तै यस्तो कानुनी तारतम्यता नहुने गरी प्रतिवेदन तयार हुनुमा कसको के कस्तो भूमिका रहेको छ त्यसबारे छानबिन गर्ने दोस्रो कार्यदेश रहेको छ। त्यस्तै तेस्रो कार्यदेशमा समितिबाट तयार भएको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा कसैको संलग्नता देखिएकोमा के कस्तो संलग्नता रहेको छ सोको यकिन गरी त्यस्तो पदाधिकारी वा व्यक्तिलाई प्रचलित कानुन बमोजिम कुनै कारवाही गर्नुपर्ने वा नपर्ने भन्ने सम्बन्धमा सुझाव पेश गर्नेछ र समितिलाई चौथो कार्यदेश कानुन निर्माणको क्रममा समितिमा हुने छलफल, निर्णय प्रक्रिया, प्रतिवेदन लेखन लगायतका विषयमा देखिएका कमी कमजोरी पत्ता लगाई भविष्यमा यस्तो प्रकृतिका कमी कमजोरी हुन नदिन के कस्तो सावधानी वा उपाय अपनाउनु पर्ने हो सो सम्बन्धमा सुझाव पेश गर्ने दिएको छ।
पक्षको तर्फबाट केही नेताहरूले यो सरकार ढल्छ ढल्दैछ भनेर भन्दै गर्दा मैले केही महिना अगाडि सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति गिर्छ भन्ने हेर्न बाँकी छ। र त्यो क्रममा भिजिट भिसा मार्फत भइराखेको मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी हाम्रो आन्दोलन जारी नै छ र त्यो आन्दोलनमा हामी यथावत रहेकै बेलामा अर्को कुरा संसदीय अभ्यासमा एउटा कलङ्कित कथा बुनियो। त्यो जुन कुलिङ अफ पिरियडको बारेमा सदनमा रोस्टमबाट सम्बन्धित समितिका सभापतिज्यूले प्रस्ताव गर्नुभएको भन्दा निकै फरक र जुन मुद्दा सबैभन्दा गम्भीर र महत्त्वपूर्ण थियो त्यही मुद्दामा खेलखाडी भएर त्यसमा छेडखानी भएर यहाँ फरक आयो, फरक पास भयो र त्यसमा हामी हुन्छ हुँदैनौँमै अल्झियौँ, त्यसैमा बल्झियौँ र हामी ठगियौँ र पछि गएर थाहा पायो हामी सजिलै ठगिएका रहेछौँ। त्यस सम्बन्धी समिति, विशेष छानबिन समिति बन्दैछ भन्ने कुरा थाहा पायौँ। एउटा संसदीय अभ्यासमा त्यसमा हाम्रो सहमति र सहभागिता पनि रहनेछ, तर समिति बनाउने क्रममा सहभागी रहेका या गठबन्धनमा सहभागी दलहरूलाई दुईवटा कुरा सम्झाउन चाहन्छौँ। जुन दलसँग सम्बन्धित नेतामा औँला उठेको थियो त्यही दलले त्यसको नेतृत्व नगर्ने भन्ने कुरा एक वर्ष अगाडि चलेको थियो यो सदनमा, तर आज त्यो अभ्यास बिर्सिँदै हुनुहुन्छ। जुन व्यक्तिमा औँला उठ्दैछ त्यो व्यक्तिको नाम जोडेर नै समितिको नाम बन्नुपर्छ भनेर हप्तौँसम्म तपाईँहरूले यहाँ विभिन्न किसिमको प्रपञ्च गर्नुभएको थियो। आज त्यो पनि दृष्टान्त बिर्सिनु भएछ, त्यो अब नाम जोडिँदैन भन्ने कुरा भयो। र अन्त्यमा एउटा अस्ति भर्खर हाम्रो माननीय अमरेश सिंहज्यूले बोल्दै गर्दा एउटा कुरा बोल्दै गर्दा उहाँलाई विभिन्न सत्तापक्षका साथीहरूले औँला उठाउनु भयो र सच्याउनुपर्छ भन्नुभयो। गठबन्धनको दुई थान मन्त्रालय लिइरहनु भएको एउटा दलको एकजना नेताले भिडियो म्यासेज मार्फत यो देश
सम्मान्य सभामुखज्यू, सहकारी ठगी प्रकरणको पनि संसदीय छानबिन समिति बन्यो। निजामती विधेयक कुलिङ पिरियड काण्डको पनि संसदीय समिति बन्न गइराखेको छ। सभामुख महोदय, आज 41 दिनभन्दा बेसी भइसकेको छ सदन अवरोध भएको। यसरी जबरजस्ती दुई तिहाईको दम्बबाट सदन चलाउनु भएन भन्ने राप्रपाको माग छ। र भिजिट भिसामा सबैभन्दा ठुलो काण्ड, भिजिट भिसामा माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ, त्यो दुर्गन्ध आइराखेको छ, संसारभरि नेपालीहरूको बदनामी भइराखेको यत्रो जल्दो बल्दो भिजिट भिसामा किन समिति, संसदीय समितिको छानबिन समिति गठन गर्नु भएन? त्यस कारणले गर्दाखेरि यो तुरन्त सदनले चाहिँ अरू समितिको जस्तै समिति छानबिन समिति गठन गरे जस्तो भिजिट भिसाको पनि तत्काल छानबिन समिति होस् भन्ने राप्रपाले माग राख्दछ। यदि भएन भनेदेखि आज पनि राप्रपाले सदन बहिष्कार गर्नेछ। सभामुख महोदय, धन्यवाद।